बुढो पनि कतिखेर आइपुग्छ म। घरको मान्छे त कोही निस्किँदैन देवरहरू हेरेर।
काम गर्नुहुन्छ नि त दाजु त,
अनि झन् बाख्रा जाँदा ढोका पो ल्याएको छु बसेर।
छोराहरू पनि छन्।
दर्शकवृन्द, यो इटरी 3 नम्बरमा चाहिँ युकी मोडमा ठ्याक्कै एउटा भर्खरै मात्रै हावाहुरीले एकदमै घर धुरी सबै उडाएर बिजोग बनाएको छ। एकदमै कन्त बिजोग बासै उठाएको अवस्था छ। यो प्रकृति प्रकोप, तर यो प्रकृति प्रकोपमा एकदमै बिजोग अवस्थामा छ। यहाँ घरभित्र यी यसरी न पकाइ खाने न यी चुला चौका सबै पानीले भिजिया छ, सबै बिजोग छ। यता हेर्नुहोस् छ्याङछ्याङती छ, घरभित्र यस्तो अवस्था छ। यता ल को हुनुहुन्छ यहाँ घरमा? यहाँ खास को कसको घर हो यो?
काकीहरूको।
यो काकीहरूको घर।
हजुर।
यो सबै ओढ्ने ओछ्याउने केही रहेनछ त
सबै भिजेर केही छैन।
यहाँ। ए ल सबै बिजोग रहेछ। ल हेर्नुहोस् यता नानीहरू पनि रहेछ होइन। अनि यो खास तपाईँको घर कति बेला उडायो?
अघि पानी पर्दाखेरि
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
यहीँ घरमै थिएँ, भित्रै थिएँ।
अलिक कान सुन्नुहुन्न? अनि तपाईँको अवस्था चाहिँ कस्तो छ त?
कस्तो छ के छ?
बिजोग छ।
राम्रै छ बिचरा, काका
बिजोग भयो।
तपाईँ बिमारी पनि हुनुहुन्छ भनेको हो?
कमाउनुहुन्छ एकजना।
क्यान्सर छ अनि क्यान्सर यहाँ छैन यो कारण।
के भएको छ खास? स्तन क्यान्सर, स्तन क्यान्सर पनि छ। अब यस्तो अवस्थामा हावाहुरीले सबै उडाइदियो, बङ्गराम बुङ्रो बनाइदियो, बास बस्ने स्थिति छैन, बिजोग छ है। के छ छिमेकीहरूले के भन्छन्? के यो सरसहयोगको कुराहरू गरिरहेछन् कि छैनन् छिमेकीहरूले?
अब के थाहा छिमेकीहरूको मनमा के छ छैन, के थाहा।
छैन नि बिचरा, कसले गर्छ
तपाईँको नाम भनिदिनु त हजुर।
लक्ष्मी विश्वकर्मा।
ए छोराछोरी कतिवटा छ बच्चाहरू?
छोराछोरी छन् आफ्नो घरै, यही काकाले पाल्नुहुन्छ, यी चारजना पनि।
तिनवटा छ मेरो, कोही पनि छैन। यो नातिहरू छ नि।
ए अनि श्रीमान के गर्नुहुन्छ?
ए फ्याक्ट्रीमा काम गर्छु।
ज्यामी काम गर्नुहुन्छ? अनि भर्खरै अहिले भर्खरकै हावाले यस्तो बनाइदियो,
भर्खर यो भर्खरको हावा लगेको त
यस्तो बिजोग बनाइदियो है। गाह्रो छ अब यहाँ यस्तो दुःखमा बसेको अवस्थामा। अब के छ तपाईँलाई, के छ यो अब आफै यो निर्माण गर्न सक्नुहुन्छ कि कसैले सरसहयोग गरिदियोस् भन्ने छ?
कहाँ सक्नु निर्माण गर्न हामीले?
राम्रै हुनुहुन्छ।
गरिदिनु पऱ्यो त नि, के गर्नु त अब।
अब के छ अनुरोध गर्नु न त यहाँको स्थानीय सरकार, यहाँको वडाध्यक्ष तपाईँलाई थाहा छ? वडाध्यक्ष
वडा अध्यक्ष को यहाँको थाहा नै छ खोइ।
मलाई के थाहा त, थाहा छैन।
हो उमेश सुवेदी, 3 नम्बर वार्ड होइन यो तपाईँको? 3 नम्बर वार्डको उमेश सुवेदी हुनुहुन्छ। ठिक छ, हामी फोन गर्नु होला। अब के छ अरूले घर बनाई सहयोग सरसहयोग गरोस् भन्ने आशा राख्नुहुन्छ?
त्यही छ आशा, त्यही छ मेरो। अब के गर्नु,
अब ल अब तपाईँ बोल्न पनि सक्नुहुन्न रहेछ, एकदमै बिजोग छ। ल यता छिमेकी हो तपाईँ?
म ऊ छोरी काकी मेरो माइली।
ए के हो यो, कस्तो भयो, कसरी यस्तो भयो? ल तपाईँ भनिदिनु न त अलि, उहाँ बोल्न सक्नुहुन्न रहेछ।
के भयो हावा हुन्डरीले? म त के भनौँ, म पनि घरमै थिएँ, काकी कुदै कुदै जानुहुन्छ हिँड्दा हाम्रो घर भन्दै हेर्न आउँदा चाहिँ नि यस्तो हावा हुन्डरीले सबै उडाइरहेको।
माइला त थिएन घरमा।
अँ काका हुनुहुन्न।
हो यहाँ यो प्रत्यक्ष देख्ने अरूको हुन्छ। जस्तै हावा कसरी आयो ल भन्नु त अलिक, कसरी उडा?
हावा त एक्कासी यसरी क्या उतैबाट आएको क्या।
एक्कासी त्यहीँ उभिरहेको छु म, घरमै छु, त्यहीँ उभिरहेको छु, के के गर्दै थिएँ त्यहाँ। एक्कासी हावा आयो, केटाकेटी बेला भित्र थिएँ, हतार कराएर निकालेको हतार।
धन्दा केही भएन, काटेन।
केही कट बिजुली घाउ घाइते त भएन?
त्यो हो र यताको ऊ र हतार त भागौँला भनेको त यताको पनि लगिहाल्यो। हतार केटाकेटी आएर अनि तामेर निकाल्यो अनि हतार।
घाइते त धन्दा केही भएन,
बर्लाङ बुलुङ लग्यो है। ओहो
लगो त्यही भिज्यो सबै थोक त्यही हो।
अनि यो कुन खालको हावा आयो? म अचम्मै लागेको।
खै कुन खालको आयो आयो हौ, ती ढोकैमा उभिरहेको छु फेरि म,
म मेरो चर्पीलाई हो त खोइदिएँ चर्पी।
ल हेर्नुहोस् भर्खरै मात्रै यहाँ यसरी चाहिँ उठीबास लागेको छ। हावा हुरी हुरी बतास 81
ती ढोकैमा उभिरहेको छु, केही फर्काउनु पनि पाइएन।
ऊ हाम्रो गाउँमा चर्पी बराबर
81 यो बिजोग छ। यो बिजोगको लागि यहाँको स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ र कोही सहयोगी दाताहरू हुनुहुन्छ भने पनि कृपया सहयोग गर्नुहोला। यो अहिले श्रमदानको निकै ट्रेन्ड चलेको छ। श्रमदान मार्फत पनि यो चाहिँ बनाउन सकिन्छ। यो श्रमदानद्वारा चाहिँ सहयोग सरसहयोग गर्न सकिन्छ भन्ने सबैमा अनुरोध छ। यसरी यो एकदमै बिजोग, एकदमै उठीबास लागेको अवस्था छ। यहाँको स्थानीय सरकार वडा अध्यक्षलाई के भन्नुहुन्छ? वडा अध्यक्ष यहाँको चाहिँ जति पनि हुनुहुन्छ के भन्नुहुन्छ?
उहाँ बोल्नु पनि सक्नुहुन्न, उहाँ आफै पनि पीडित हुनुहुन्छ।
सक्नुहुन्न त कामै।
उहाँ स्तन क्यान्सर पीडित हुनुहुँदो रहेछ।
दाइ खोइ खाइ त खासै उ पनि हुनुहुन्न, दाइ त काम त गर्नुहुन्छ नि त अलिअलि त।
बुढो पनि कतिखेर आइपुग्छ म।
आउँदै हुन्छ।
घरको मान्छे त कोही निस्किँदैन देवरहरू हेरेर।
काम गर्नुहुन्छ नि त दाजु त,
अनि झन् बाख्रा जाँदा ढोका पो ल्याएको छु बसेर।
छोराहरू पनि छन्।
पीडा भयो तपाईँलाई अब यसरी बास उठाइदियो, प्रकृति प्रकोप हो हुन त यो।
सुत्ने ठाउँ यता हो।
म कहाँ बस्नुहुन्छ आज बास? तपाईँ कहाँ बस्ने विचार छ?
अब कहाँ बस्न, पल्लो छेउमा चाहिँ
उतापट्टितिर छ नि त।
अब यहाँ
छरछिमेकी दाजुभाइहरू हुनुहुन्छ नि त।
दाजुभाइकोमा आजलाई बास हुन्छ, भोलिसम्ममा भए केही न केही
पल्लो छेउमा रहेछ नि त, त्यहाँ बहुत उयो गर्दै गर्दा
हुन्छ, नआत्तिनुहोस्, अब सबैले सरसहयोग गर्छन्, सरसहयोग गरेर अब यो हुन्छ, सहयोग हुन्छ नै होला तपाईँलाई आशा गरौँ। हामी यो सबैलाई आह्वान गर्छौँ, दर्शकहरूले हेरिरहनु भएको छ यस इटहरी, विशेष गरी इटहरीवासीहरूले, 3 नम्बरवासी लगायत स्थानीय सरकार, हाम्रो वडा अध्यक्ष, वडा प्रमुख सबैले सरसहयोग गर्नुपर्छ। इटहरी नगर प्रमुखले पनि यस्ता जनताहरूको चाहिँ हेर्नुपर्छ।
कोही निस्किँदैन, हाम्रो घरको मान्छे देवरहरू कोही निस्किन्छ। हता त भागुला भनेको त यताको पनि लगिहाल्यो, हता त केटाकेटा आएर कुदाउने तामेर निकाल्यो भने हता त
भाइ त्यता झन् केही भएन
बर्लाङ बुलुङ लग्यो है। ओहो,
लगो त्यही भिज्यो सबै थोक त्यही हो।
अनि यो कुन खालको हावा आयो? म अचम्मै लागेको।
खोइ कुन खालको आयो आयो ती ढोकैमा उभिरहेको छु फेरि म
म मेरो चर्पीमा उ त चर्पी।
ल हेर्नुहोस्, भर्खरै मात्रै यहाँ यसरी चाहिँ उठीबास लागेको छ। हावा हुरी हुरी बतास 81 यो बिजोग छ।
ती ढोकैमा उभिरहेको छु, केही फर्काउनै पाइनँ।
यो बिजोगको लागि यहाँको स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ र कोही सहयोगी दाताहरू हुनुहुन्छ भने पनि कृपया सहयोग गर्नुहोला। यो अहिले श्रमदानको निकै ट्रेन्ड चलेको छ, श्रमदान मार्फत पनि यो चाहिँ बनाउन सकिन्छ। यो श्रमदानद्वारा चाहिँ सरसहयोग गर्न सकिन्छ भन्ने सबैमा अनुरोध छ। यसरी यो एकदमै बिजोग, एकदमै उठीबास लागेको अवस्था छ। त यसको लागि सम्पूर्णले जो कोहीले पनि अब सरसहयोग गर्नुपर्ने स्थिति देखिन्छ। स्थानीय सरकारको पनि ध्यान जानुपर्ने देखिन्छ। हामी आह्वान गर्छौँ। र यता छिमेकी को हुनुहुन्छ तपाईँहरू? छिमेकी होइन, तपाईँहरूले नि देख्नु भएको छ नि यहाँ के छ यो तपाईँहरूको छिमेकी हो, उहाँहरूको अवस्था कस्तो छ? यो अब यो एउटा चाहिँ भनौँ न घर, अब यो झुपडी पनि हावाले उडाइदियो, उहाँलाई कस्तो छ? अरूले सरसहयोग गर्नुपर्ने स्थिति छ कि छैन? के छ तपाईँहरू, के भन्नु, के छ स्थिति?
गर्नुपर्ने नै होला।
होइन, यो अब यो घर उडाइदिइसक्यो यसरी, अब उहाँहरूको आर्थिक अवस्था चाहिँ दयनीय भएर पनि यस्तो भएको होला नि त होइन? यो आर्थिक हुँदा त के यस्तो घरमा त कोही बस्दैन होला होइन?
बस्दैन, आर्थिक रूपमा पनि कमजोरी हो, कमजोरी छ। उहाँ
ल के छ हाम्रो यता हिमालजी पनि आउनु भएको छ, ल के छ ल भन्नु त, यो के छ उहाँहरूको अवस्था?
यो अवस्था नितान्तै उहाँहरू आर्थिक रूपमा कमजोरी पनि र अर्को कुरा उहाँ चाहिँ जो घरवाला उहाँ दिदी हुनुहुन्छ, उहाँ नितान्त तपाईँको चाहिँ क्यान्सर पीडित, स्तन क्यान्सर पीडित पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि यो घरमा यति अहिले क्षति भइरहेको अवस्था छ। उहाँको श्रीमान चाहिँ मजदुरको हिसाबले मजदुर गर्नका लागि चाहिँ जुट मिलमा काम गर्नुहुन्छ, त्यो हिसाबले यो क्षति भएको छ। मैले यहाँ आउँदा आउँदै इटहरी चोकबाट यहाँ आउँदाखेरि देखिसकेपछि यो पक्कै पनि एउटा मानवीय हिसाबले पनि हामीले यसलाई चाहिँ उहाँको बासको लागि राम्रो व्यवस्था मिलाउन सकिन्छ भने मिडिया मार्फतबाट पनि तपाईँले यो केही सन्देश दिन सक्नुहुन्छ भनेर हामीले चाहिँ यो कुरामा एउटा आशा राखेको
के छ अब यो तपाईँहरूको श्रमदानको ट्रेन चलेको छ, श्रमदाताहरूले यो घर बनाइदिन सहयोग गर्न सक्नुहुन्छ त?
यो सकिन्छ। यो श्रमदाताहरूलाई यो मिडिया मार्फत पनि म आह्वान गर्न चाहन्छु। भोलि हाम्रो
स्थानीय सरकारले के छ यस्तो अति आवश्यक, अति यो चाहिँ उठीबास लागेको अवस्थामा प्राकृतिक प्रकोपमा राज्यले पनि त सहयोग गर्नुपर्छ होला यस्तो अवस्थामा त।
यहाँ अहिले भर्खरै पनि हाम्रो यहाँनिर यसै टोलका हाम्रा 3 नम्बर वडाका स्थानीय जनप्रतिनिधि हाम्रो दिदी पनि आउनुभएको थियो होइन। उहाँ दिदीसँग पनि कुरा भएको छ, केही चाहिँ विपद व्यवस्थापन अन्तर्गत केही हुनसक्छ भन्ने कुरा उहाँले पनि आश्वासन चाहिँ दिनुभएको छ। तर त्योभन्दा अगाडि चाहिँ हामीले श्रमदान मार्फतबाटै, सहयोग मार्फतबाट चाहिँ यसलाई चाहिँ केही होइन व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि
सम्भावना छ, सरसहयोग हुन सक्छ भनेपछि यहाँ स्थानीय सरकारले पनि गर्नु पर्यो।
सक्छ। त्यही।
यता अब छिमेकीहरू जो हुनुहुन्छ, के छ दिदी यो अब तपाईँको छिमेकीलाई यस्तो भयो होइन, छिमेकी हो नि तपाईँ? तपाईँको चाहिँ कुन हो घर? पर यता हजुरको घर? ए अब यो अलिकति के छ सरसहयोग सबैले गरेर यो चाहिँ घर उठाइदिनु पर्छ कि जस्तो लाग्छ, के छ तपाईँहरूको
पर्छ नि अब सबैले गरेर अब बनाइदिउँ न। अब यस्तो बिजोग भएको छ, अब एकतिर क्यान्सरको पीडित छन्, अब कहाँसम्म हुन्छ, सहयोग गरेर सबैले।
कम्तीमा यो घर उठाइदिनु पर्छ होला होइन?
हजुर
यता छिमेकी तपाईँहरू पनि छिमेकी हुनुहुन्छ कि कहाँ हो तपाईँहरू?
हजुर, हामी छिमेकी हो।
हामी यो माथि हो, छिमेकी नै हो।
ए के छ अब यहाँ यस्तो घर उडाइदियो, अब दिनदुखीको घर
अब यहाँ सबैले रमित हेर्नु भन्दाखेरि हातेपाते उठाएर छाउनु पर्ने हो के, बनाइदिनु पर्ने। अब रात परिसक्यो, के गर्नु,
भने सरसहयोग गर्नुहुन्छ तपाईँहरूले पनि गर्नुहुन्छ।
सहयोग गर्नुपर्छ नि।
ओके, हस्, सबैले छिमेकीहरूले पनि टेकापिडो गर्नु नै हुन्छ। यहाँ जुन क्यान्सर पीडित हुनुहुन्छ, क्यान्सर पीडित भएको कारणले गर्दाखेरि पनि र आफ्नो स्वास्थ्य स्थिति सँगसँगै यता हाम्रो ल तपाईँको के लाग्यो? तपाईँ अब यसरी देखिरहनु भएको छ, यो चाहिँ बास उठेको अवस्था छ, के छ यहाँ वरिपरि छरछिमेकले नेपाली समाजले सहयोग गर्नुपर्छ कि पर्दैन उहाँलाई?
हजुर हजुर, होइन गर्नुपर्छ नि। अब यो अवस्था यो भनेको अब वरिपरि आएको समय मान्नुपर्छ हामीले होइन। अब यसलाई हामीले सहायता गर्नुपर्छ। यसमा हामी टोलवासी पनि सहायतामा छौँ, श्रममा हामी सहायता गर्नेछौँ, जुट्नेछौँ र हामीले सबैले गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।